Why Chinese Mother Are Superior मा एमी चाउ लेखिकाले चाइनामा बाबा आमाले कसरी उल्लेख्य र सक्षम सन्तानहरू उत्पादन गर्छन् भन्ने बारेमा प्रष्ट पारेकी छिन्। लेखिकाका दुईजना सफल छोरीहरू छन्। लेखिकाले पश्चिमी बुबा आमाहरूले र चाइना बाबा आमाहरूले सन्तान हुर्काउने कुराको तुलनात्मक रूपमा अध्ययन गरेका छिन्। उनी चाइनामा जन्मेका हुन्छन्, पछि अमेरिकामा गएका हुन्छन्, त्यसकारण कसरी सन्तान हुर्काउने प्रक्रियामा भिन्नता छ भनेर उनलाई थाहा हुन्छ। चीनमा बच्चाहरूलाई सङ्गीतका सामग्रीहरूको तालिम एक दिनमा धेरै घन्टासम्म दिइन्छ। लेखिका आफै पनि छोरीहरूलाई गर्न नआउने थुप्रै कुराहरूको नियम बनाउँथिन्। विद्यालयमा राम्रो गर्नको लागि छोराछोरीहरूलाई बुबा आमालाई राम्रो शिक्षा दिनुपर्ने कुरामा एमी चाउ जोड दिन्छन्। त्यसैगरी पश्चिम मुलुकका बुबा आमाहरूले बच्चा बेला बेलामा तालिम दिन चाहँदैनन्। चाइनामा बच्चाहरूलाई मोटे वा मोटी भन्न सक्छन्, तर पश्चिमा बुबाहरू यसरी सम्बोधन गर्दा बच्चाहरूलाई मानसिक चोट पुगी आत्मसम्मान गुमाउँछन् भन्ने लाग्छ। चाइनामा चाहिँ बच्चाहरूलाई राम्रो पर्फर्मेन्स गर्नको लागि जतिसुकै कराए पनि हुन्छ, जतिसुकै कुटे पनि हुन्छ भन्ने मान्यता रहेको छ भने पश्चिमतिरका बुबा आमाहरू यस्तो गर्यो भने बच्चा बच्चीको मस्तिष्कमा नराम्रो असर पुग्छ, उनीहरूको स्वाभिमानमा आँच पुग्छ भन्ने सोच राख्छन्। पश्चिममा बुबा आमाहरूले बच्चालाई खुसी पार्न धेरै फकाउने काम गर्छन्, तर चीनमा बुबा आमाहरूले छोराछोरीहरूको इच्छा आकाङ्क्षाहरूलाई धेरै समयमा नियन्त्रण गर्छन्। समग्रमा भन्नुपर्दा चाइनिज बुबा आमाहरू छोराछोरीहरूको राम्रो भविष्य बनाउनको लागि बच्चा बेलादेखि नै बच्चाहरूलाई नियन्त्रण गर्छन्। Many people curious about how Chinese parents produce many remarkable children that excellent in academic, music and professional careers. धेरै मान्छेहरूलाई चाहिँ जिज्ञासा हुन्छ अरे कसरी चाइनिज प्यारेन्टले चाहिँ त्यस्ता विशिष्ट सिप भएका बच्चाहरू उत्पादन गर्छन् जो चाहिँ एकाडेमिक, म्युजिक र प्रोफेसनल करियरमा एकदमै सफल हुन्छन्। Amy Chao, mother of two successful daughter, wrote an essay Why Chinese Mother Are Superior to share her story about raising her kids in Chinese way. यहाँ चाइनिज वेमा किड्स उत्पादन गर्ने तरिका एमी चाउले लेखेका छन्। किड्सहरूलाई चाहिँ एकदमै धेरै डिसिप्लिन, एकदमै धेरै रेस्ट्रिक्सनमा राखिएको थियो भनेर पाठहरूमा उल्लेख गरेको छ। उनीहरूलाई धेरै टिभी हेर्न नदिने, धेरै मोबाइल चलाउन नदिने, त्यसपछि बाहिर जथाभावी हिँड्न नदिने, राति पनि छिटै घर आइपुग्नु पर्ने, त्यसपछि कपडा पनि बाउआमाले भनेअनुसारै लाउनु पर्ने, धेरै भड्किलो उच्छृङ्खलकारको कपडाहरू लाउन नपाउने भन्ने कुरा उल्लेख गरेको छ पाठमा। She compares the way she trains her kids is different than Western parents and Chinese parents. She give many example of Chinese parenting such as her kids were trained music instrument many hours a day. चाइनिजहरूले चाहिँ म्युजिकमा पनि बच्चाहरूलाई जथाभावी वेस्टर्न गानाहरू, वेस्टर्न म्युजिक अनि त्यसपछि वेस्टर्न म्युजिकल इन्स्ट्रुमेन्टहरू चाइनिज बच्चाहरूलाई बजाउने अनुमति थिएन। उनीहरूलाई चाइनाकै अब यो इन्स्ट्रुमेन्टहरू मात्रै बजाउने अनुमति थियो। She created many rules that her children were not allowed to do. She choose the activities for her children. She believe that Chinese family think that parenting achievement is to produce a successful children in school. She mention about Chinese parent who also believe that their children can be best study and activities. यहाँ चाहिँ के भनेको छ भन्दा चाइनिज बच्चाहरूले विद्यालयमा राम्रो गर्नको लागि उनीहरूकै आमा बाउहरूले घरमै राम्रो शिक्षा दिन्थे, अनि मात्रै त्यसपछि मात्रै विद्यालयबाट राम्रो गर्न सकिन्छ भनेर अपेक्षा राख्थे भन्ने कुरा उल्लेख गरेको छ। The kids will touch the enjoyment only when they good at it and that must come with hard training. Such a tough training many people were not agree with the way she did. अनि त्यसपछि उनी अमेरिकामा आइसकेपछि पनि चाइनामा जसरी उनी आफै हुर्केकी थिइन् आफ्नो बच्चालाई पनि त्यसरी नै हुर्काउँथिन् र त्यसमा भनेको एकदमै टफ डिसिप्लिन मेन्टेन गर्नुपर्थ्यो र धेरै वेस्टर्नरहरू यो देखेर उनीसँग सहमत हुँदैनथे। She said Western parent tend to give up early about training their kids. वेस्टर्नरहरू चाहिँ सुरुदेखि नै आफ्नो बच्चालाई नियन्त्रणमा राख्न चाहँदैनन्, बच्चालाई फ्री छोड्न चाहन्छन् भन्ने कुरा उनले उल्लेख गरेका छन् र यो एकदमै सही पनि हो। वेस्टर्नरहरूले सुरुदेखि नै आफ्नो बच्चालाई नियन्त्रणमा राख्दैनन्, जसले गर्दाखेरि चाइनाको तुलनामा वेस्टर्नरका किडहरू त्यस्तो सक्सेसफुल हुँदैनन्। She mention the difference between Chinese and Western parenting such as Chinese parent can say things that Western parent can say, like their kid fatty as refer to health. अब चाइनामा बच्चाहरू यदि हेल्दी छैन भने उसलाई मोटे भनेर जिस्काइन्छ। यतापट्टि वेस्टर्नमा उनीहरूको साथीभाइको अगाडि जिस्काइँदैन। साथीभाइको अगाडि जिस्कायो भने उनीहरूको स्वाभिमानमा असर पुग्छ अनि त्यसपछि उनीहरू साथीभाइको अगाडि मजाक बन्छन् भन्ने कुरा सोच्छन् वेस्टर्नरहरूले। Western parents are too worry about hurting their child feeling, so they will not say anything that might damage kids' self esteem. Chinese parent can demand and order straight A's from their kids because Chinese parent believe their child can get them. Westerner parent tend to persuade kids to try to do their best. Chinese parent are pushing their kids to overcome their own desire. Chinese प्यारेन्टहरू चाहिँ उनीहरूको आफ्नो छोराछोरीको इच्छा आकाङ्क्षाहरूलाई बाल मतलबै दिँदैनन्। उनीहरूले जे भनेको छ त्यही गर्नुपर्छ। Western parent are too much worry about how children feel भने यतापट्टि पश्चिमाहरू चाहिँ यसको ठिक उल्टो छ। उनीहरूले चाहिँ आफ्नो छोराछोरी आफ्नै उनीहरूकै इच्छा आकाङ्क्षा अनुसार अघि बढुन्, उनीहरूलाई जिन्दगीमा जे चाहिएको छ त्यही गरून् भन्ने सोच राख्छन्। In the last part she conclude that Chinese way of loving their children is to prepare them for future. Western parents are loving their kid by provide them positive support. Two different mindset that separate this two type of parenting. लास्टमा चाहिँ के भन्छन् भन्दाखेरि चाइनिज प्यारेन्टहरूले यो सबै आफ्नो बच्चाको भविष्य राम्रो होस् भनेर गरेको हो भनेर भनेकी छिन्। अनि त्यसपछि वेस्टर्नर प्यारेन्टहरूले पनि आफ्नो बच्चाको भविष्य राम्रो होस् भनेर यस्तो गरेका हुन्। अब दुवैजनाले आफ्नो बच्चाको भविष्य राम्रो हुनको लागि यस्ता गरेका, तर दुवैजनाको तरिकाहरू चाहिँ प्यारेन्टिङको तरिकाहरू फरक फरक छ भनेर भनिएको छ यहाँनिर।